सञ्चार जगत जसले आफ्नो देशको उन्नति र प्रगतिका लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, त्यसैले यो क्षेत्रलाई चौथो सक्रिय चाहिँ यो राज्यको अङ्गको रूपमा पनि लिएको कारण पनि यही होला सायद। त्यस कारणले राष्ट्रप्रतिको दायित्व अहिले धेरै कुराहरू उठ्यो, यहाँ विभिन्न निर्वाचनको कुराहरू आए र विशेष गरी म चाहिँ अब यो काङ्ग्रेसको, एमालेको अथवा माओवादीको राप्रपाको कुरातिर भन्दा पनि म सरकारको एउटा मन्त्रीको हैसियतले सबभन्दा पहिला आफ्नो वर्गको हक हित ठुलो कुरो छैन र यो चाहिँ सञ्चार जगतलाई यो क्षेत्रमा लाग्ने एउटा वातावरण छैन, अप्ठ्यारो छ भने उसले मुक्त भएर राष्ट्रका लागि, देशका अथवा जनताका लागि दिने कुरामा उसलाई गाह्रो हुन्छ भन्ने कुरा मैले बुझेको छु। यसका लागि आन्तरिक रूपमा विद्यमान अब सञ्चार नीतिहरूलाई कार्यान्वयन गर्नुपर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने कुरादेखि लिएर अझै हुनसक्छ नयाँ संशोधन परिमार्जनका कुरा पनि आउन सक्ला समय परिस्थिति अनुसार। त्यो कुरालाई तपाईँहरूको साथ सहयोग, सुझाव र सहकार्य गरेरै अगाडि बढ्नुपर्छ, त्यसपछि मात्रै सफलता प्राप्त हुन्छ भन्ने मलाई लागेको छ। मेरो आफ्नो यो मन्त्रालयको कार्यकालको सफलता पनि तपाईँहरूकै बुद्धि विवेक समेतलाई लिएर म अगाडि बढ्न सकेँ, तपाईँहरूको साथ सहयोग लिएर अगाडि बढ्न सकेँ भने सरकार र सञ्चार जगतलाई सँगै लिएर हिँड्न सक्यो भने मात्रै म आफू पनि सफल हुन सक्छु र देशलाई अथवा जनतालाई के दिन सक्छु भन्ने कुरामा म सचेत छु। र यहाँ नीतिगत कुराहरू पनि धेरै आए, उम्मेदवारीको कुरा पनि धेरै आए। उम्मेदवारीको कुरा त अब लड्ने तपाईँहरूभित्रै हो, भोट हाल्ने तपाईँहरूभित्रकै हो। म चाहिँ हाम्रो अध्यक्ष जस्तो उम्मेदवार माग्ने पक्ष छैन। तपाईँहरूले मागेर दिने पनि होइन, चाहिँ आफूलाई इच्छा लाग्यो उम्मेदवार को तपाईँलाई थाहा चाहिँ छ, त्यस कारणले म यतिर जान चाहन्न। म खालि कुरा के छ भने यो राष्ट्रिय यो आम सञ्चार नीतिका बारेमा म अध्ययन गर्दैछु र मैले 3 दिन अगाडिदेखि मेरो मन्त्रालयका कर्मचारीहरूलाई बोलाएर मैले आन्तरिक होमवर्क गर्दैछु। यसलाई के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यसलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न, कार्यान्वयन गर्नुपर्ने र सुधार्नुपर्ने विषयहरूमा म तपाईँहरू सबैको सहयोग लिएर या अब वैचारिक रूपले कोही के हुनुहोला, कोही के होला, कोही के होला, त्यो चुनावको बेला देखिने कुरा हो। देश चलाउने कुरामा, जनताको अगाडि जाने कुरामा त हामी सबै चाहिँ स्वतन्त्र आँखाले हेरेर हामी अगाडि बढ्नुपर्छ, निष्पक्ष हुनुपर्छ। त्यसमा म सञ्चार मन्त्रीको हैसियतले मैले त्यो कुरा चाहिँ आफूले पनि बुझेको छु र यो विषयमा यति भन्न चाहन्छु। र यो सञ्चार यो चाहिँ प्रतिष्ठानको विषयमा पनि धेरै कुरा उठिरहेको अवस्था रहेछ। यसलाई चाहिँ सङ्गठित रूपले अगाडि जान सकिरहेको अवस्था रहेको छ। यो विषयमा पनि म सचेत छु र म छलफलको कुरा मैले अगाडि बढाइरहेको छु। यो श्रमजीवी पत्रकार ऐन भनेर भनिएको रहेछ, तर म श्रमजीवी पत्रकार भन्ने भन्दा पनि श्रमजीवी सञ्चारकर्मी भन्नु उचित होला जस्तो मलाई लाग्छ, यहाँ लेखेर जे आएको भए तापनि, किनभने अब यो यसको परिभाषा त तपाईँहरूलाई नै बढी थाहा छ मलाई भन्दा। पत्रकार भन्ने बित्तिकै सबै सञ्चार माध्यमलाई यसले प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्दैन। त्यसले यो भाषामा चाहिँ अझ सचेत अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यसका बारेमा पनि अब म अहिले छलफलको क्रममा नै छु। मैले धेरै कुरा आफूले भन्ने भन्दा आफ्नो कार्यकालमा के गर्न सक्छु त्यो देखाउन सक्यो भने काम गर्दा बेस्ट हुन्छ भन्ने मलाई लाग्छ। र मेरो आफ्नो उक्ति र बुद्धिले भ्याउने कुरा चाहिँ म पनि अलिकति एक्सन गर्न मन पराउने नै मान्छे हुँ। कति सक्छु त्यो आफ्नो ठाउँमा होला र म आफू प्रयास गर्छु र मैले एउटा ठुलो अवसर पनि पाएको छु। त्यो अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ आफ्नै भविष्यका लागि पनि, मुलुकका भविष्यका लागि, नेपाली जनताका भविष्यका लागि। तपाईँहरूलाई एक किसिमको लागि भन्ने हो भने यसले केही गरेर गयो भनेर देखाउनका लागि मात्रै होइन, मेरै भविष्य आफ्नो प्रगतिका लागि पनि मैले के गर्ने मौका पाएको छु भन्ने मलाई लाग्छ। त्यस कारण त्यो विषयमा पनि म सचेत छु। र अर्को कुरा चाहिँ यो अहिले पारिश्रमिकका कुराहरू पनि एक त न्यूनतम हुने, त्यो पनि प्राप्त गर्न नसक्ने त्यो खालको अब अवस्था जो छ, अब त्यसको विषयमा पनि र तपाईँहरूसँग मात्रै कुरा गरेर नपुग्ला, त्यो सम्बन्धित चाहिँ हाउसहरूसँग, सम्बन्धित अब यो रोजगारदाता पनि भनौँ न, उनीहरूसँग कुरा गर्नुपर्ने होला र उनीहरूलाई के दिनुपर्ने सरकार उनीहरूबाट हामी त्यतिकै लिएर ल्याउ मात्रै भने भएर आउनु तयार नहोला पनि दिनुपर्ने उनीहरूको कर्तव्य हुँदा हुँदा उनीहरूको पनि असजिला केही छ भने सरकारको तर्फबाट त्यो असजिला पुगाउने कुराहरू के हो त? उनीहरूले चाहिँ उनीहरूका चाहिँ के भन्छ इक्विपमेन्टहरूलाई चाहिँ केही हेरिदिनु पर्ने छ कि अथवा उनीहरूलाई दिने सहयोगमा केही गर्नुपर्ने छ कि त्यो सरकारसँग कुन कुन हैसियतमा गर्न सक्ने हो, यो विषय पनि अलिकति अध्ययन गर्न र उनीहरूलाई पनि चित्त बुझाएर हामीले चाहिँ गाई दुध धेरै खान खोज्दाखेरि गाईलाई चाहिँ हरियो परियो खोले फाँडो भएर चाहिँ दुध दुहुन थाल्यो भने बाल्टिन र ढुङ्ग्रो चाँडो गरिन्छ, नभए भान्साले ढुङ्ग्रो हान्ने कुरा धेरै हुँदाखेरि समस्या होला। त्यो पनि केही चिज छ भने है, छ भने त्यसलाई पनि हेर्न पर्ने र हामीले केही कुरामा चाहिँ अवसर दिनुपर्ने पनि छ भने दिनु पर्यो। र अर्को कुरा चाहिँ अब प्राइभेट स्कुलहरूको कुरा हेर्दाखेरि त्यहाँ विद्यार्थीको फिस भयङ्कर महँगो हुने, तर शिक्षकहरूले पाउने तलब एकदम कम हुने, त्यो खालको नै होला कतै। अब उनीहरू राम्रो मुनाफामा भएर मुनाफा के हुने नहुने कुरामा न्यूनतम कुरामा त्यो भाँसिँदैन, तर यदि छ भने पनि नगर्ने पनि हुनुपर्छ त्यो। अब अर्को कुरा चाहिँ कतिलाई घाटा परिरहेको अवस्था भएर सरकारले दिनुपर्ने सहयोगमा कन्जुसाइ गरेर केही भएको छ कि, म चाहिँ त्यो पनि हेर्न चाहन्छु। त्यो सबै हेरेर चाहिँ के गर्न सकिन्छ मेरो तर्फबाट यसमा म प्रयास गर्छु र साथीहरूलाई यो कुरा चाहिँ।
छोटिया छ। मेरो दिमागमा आगामी निर्वाचन भने चाहिँ पत्रकार महासङ्घको महाधिवेशन आइहाल्छ। गोविन्दजीले अघि सुरु त्यहीँबाट पनि गर्नुभएको छ। महासङ्घको महाधिवेशनका सिलसिलामा हुने निर्वाचनको प्रसङ्गमा चाहिँ अब यति मात्रै भन्नु छ। अघि उहाँले भन्नुभयो धेरै उम्मेदवारको चाहिँ चर्चा भयो, पोलिसीमा चाहिँ नीतिहरूमा चाहिँ खास बहस भएन भने उम्मेदवारकै चर्चा देखिरहेको छ नि, म चाहिँ आश्चर्य भइरहेको छु। 15-16 दिन बाँकी छ है, के भयो कि मान्छे नै राम्रोसँगले आइरहेको छैन। आउनु पर्यो, उम्मेदवार आउनु पर्यो, एजेन्डा चाहिँ सँगसँगै पनि डिस्कसन हुन्छ। महासङ्घले आफ्नो तर्फबाट फ्लोर गर्ने महाधिवेशनमा त छँदैछ, एजेन्डा पठाइ पनि सकेको छ, हामी दस्तावेजहरू तयार गर्छौँ, त्यसलाई तपाईँको एजेन्डाहरू राम्रैसँगले हामी दिन्छौँ महाधिवेशनको लागि। त्योभन्दा बाहिर ओभरअल मिडिया कम्युनिटीको साइडबाट चाहिँ आउन सक्ने त्यो पोलिसीको लेभलको पनि क्यान्डिडेटको पनि दुइटै खालको आओस्। किनभने हामी अब यहाँ महासङ्घलाई साझा संस्थाको रूपमा चाहिँ अगाडि बढाउने भनेर साथीहरू भन्नु सुन्छु, अनि साझा संस्थाको रूपमा अगाडि बढाउने भन्ने आफूतिर देखाउँदै गर्ने भन्दा पनि त्यसलाई चाहिँ साँच्चीकै साझा बनाउने, म भए पनि नभए पनि साझा हुन्छ भन्ने भावना साथ साझा बनाउनु भयो भने मजै हुन्छ। अनि नभए त्यो साझा चाहिँ दुईजनाको फोटो खिच्यो साझा बनाउनु भन्ने औँला चाहिँ आफूतिर देखाउँदै देखाउँदै गर्दा पनि त्यसो हुँदैन। त्यो चाहिँ भन्न पनि साझा हिसाबले गइरहेको। र बाँकी आम निर्वाचनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, त्यसपछि सङ्घीय संसदको निर्वाचन, दुइटै प्रतिनिधि सभा र राष्ट्रिय सभा, यो निर्वाचन चाहिँ मुलुकको परिवर्तनलाई संस्थागत गर्ने प्रमुख कडीको रूपमा रहेको छ। यसलाई हामीले चाहिँ अलिक अन्डरमाइन गर्ने, हल्का ढङ्गले लिने अथवा निर्वाचनको विषयमा बहस गर्दा गर्दै समय त्यसलाई चाहिँ व्यतीत गर्ने तर परिणाममा नआउने भयो भने मुलुकमा जुन परिवर्तन भएको छ त्यो परिवर्तनका चाहिँ संस्थागत हुने होइन, त्यो चाहिँ एउटा चाहिँ जोखिममा पर्न सक्ने सम्भावनाहरू रहन्छ। अहिले माघ 7 गतेभित्र दुईटा कमसेकम प्रतिनिधि सभा र प्रदेशको भएन भने पनि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन सकिनै पर्छ, कुनै पनि हालतमा सकिनै पर्छ। भएन भने मुलुकमा भ्याकुम एउटा खालको सिर्जना हुन्छ। त्यो भ्याकुम सिर्जना भइसकेपछि फेरि अघिल्लोचोटि जस्तो संविधान बाहिरबाट चाहिँ विभिन्न विकल्पहरू खोज्ने परिस्थिति आउन जान्छ। त्यो भयो भने मुलुकमा लोकतन्त्रको जुन संस्थागत गर्ने एउटा प्रक्रिया छ त्यो अवरुद्ध हुन जान्छ र मुलुक कता जान्छ भन्न सकिँदैन। त्यो गर्दा सम्पूर्ण परिवर्तनहरू निर्वाचनसँग जोडिएका छन्।
पत्रकारको हितका कामहरूमा, त्यस्तै गरी नेपालको सिङ्गो सञ्चार क्षेत्रलाई पुनः संरचना गर्न अझै बाँकी छ। अहिले पनि सरकार मोफसलमा चाहिँ मोफसलका पत्रकारहरू काठमाडौँमा अथवा ठुल्ठुला सहरमा आएर प्रेस पास लिनुपर्ने, विज्ञापनको रकम लिनुपर्ने त्यस्तो अवस्था अहिले पनि विद्यमान छ। वास्तवमा चाहिँ हामीले चाहिँ सिंहदरबारलाई गाउँमा लग्यौँ, हामीले गाउँपालिका नगरपालिकामा निर्वाचन पनि गरिसक्यौँ, तर सञ्चार क्षेत्रमा अझै पुनर्संरचनाको केही पनि आभास हुन सकेका छैन। त्यही भएर सिङ्गो सञ्चार क्षेत्रमा चाहिँ पुनर्संरचना गर्न सफल हुनुहोस्। त्यस्तै गरी नयाँ सञ्चार नीतिलाई कार्यान्वयन गरेर गर्न सफल हुनुहोस् र सञ्चार क्षेत्रका तमाम मुद्दाहरू अहिले नै भर्खरै उहाँ सञ्चार मन्त्री हुनुभएको छ, उहाँले अवश्य पनि विभिन्न मुद्दाहरूबारे बुझ्नुहोला। तमाम मुद्दाहरू समाधानको लागि उहाँलाई सफलता मिलोस्। त्यसमा हामी सबै सञ्चारकर्मीहरू चाहिँ साझा ढङ्गले उहाँलाई साथ दिन तयार छौँ भन्ने। हामी ट्रेड युनियनमा पत्रकार महासङ्घलाई लाने भनेर हाम्रो अध्यक्ष महेन्द्र विष्टकै पहलमा चाहिँ वास्तवमा विधानमा लेखिया छ। अब ट्रेड युनियनमा दर्ता गर्ने काम चाहिँ हामीले बाँकी छ। यसलाई चाहिँ दर्ता गर्ने कि नगर्ने, के गर्ने?
तत्कालीन रूपमा हाम्रो पत्रकार महासङ्घको निर्वाचन आइरहेछ। हामी यसमा साझा सङ्गठनको रूपमा विस्तार गर्न खोजिरहेका छौँ। धेरै कुरामा गोविन्द सरले भनेको कुरामा सहमत गर्दै साझा सङ्गठनको अवधारणा रूपमा हामी अगाडि बढ्नलाई सबै हामी संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि पत्रकार महासंघलाई आउँदो 25औं महाधिवेशनको लागि अलि सरकारको तर्फबाट पनि विशेष सहयोग होस् र पत्रकार महासंघको 25औं महाधिवेशन सफल बनाउन चाहिँ मन्त्रीज्यूको पनि विशेष भूमिका रहन म आग्रह गर्न चाहन्छु। त्यसै गरी अब आउने निर्वाचनमा साझा संस्थाको चरित्र बनाउने हाम्रो प्रयास छ, यसमा सरकारको पनि विशेष पहल रहोस् भन्ने म ध्यान गर्न चाहन्छु।